नानी, भूमिका, दाइ, के भयो यसलाई?
नाना बहिनी,
खै के भएको के भएको, यहाँ आएर लडेकी रहेछ। हामीले कति बोलाइसक्यो, बोल्दै बोल्दिनँ, आँखा पनि खोल्दिनँ। पहिला पनि यसलाई केही समस्या थियो?
के समस्या थियो होला र? अघि भर्खरै रेडी भएर निस्किनु भएको हो घरबाट। भूमिका उठ्नुहोस् त। भूमिका, भूमिका।
नाना बहिनी,
हेलो साथीहरू, फेरि पनि म भुन्टी रिव्यू च्यानल लिएर उपस्थित भइसकेको छु। साथीहरू, आखिरमा पक्कै पनि तपाईँहरूले त भुन्टी नयाँ भाग त हेरिसक्नुभयो होला। साथीहरू, यदि हेर्नुभएको छैन यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक अनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। साथीहरू, आखिरमा भूमिकालाई एक्कासी के यस्तो भयो त साथीहरू, पक्कै पनि आफ्नो प्रेमिकाको धोका दिएको तडपैले गर्दाखेरि सहनु नसकेर साथीहरू पक्कै पनि बेहोस भएको हुन सक्छन् साथीहरू। आखिरमा यति बेहोस हुँदाखेरि साथीहरू हेर्नु त आफ्नो दाजु भाउजूहरू कति समातिएर बसेका छन् साथीहरू, हेर्नुहोला अन्तिमसम्म भिडियो।
नाना बहिनी,
के भयो तँलाई?
के भयो नाना बहिनी?
के भयो तँलाई भूमिका?
तपाईँलाई के भयो? के भयो?
के भयो नानी?
भूमिका, के भयो तँलाई भन त?
के भयो? के भयो भन्नु त? लु न रक्तै भएको रहेछ मुखानी।
सिस्टर के भयो? कोहीसँग फाइट पऱ्यो कि क्या? लड्नु भएको?
के भएन
साथीहरू, आखिरमा भूमिकालाई मुखमा चोट पनि लागेको छ साथीहरू। पक्कै पनि यस्तो कसरी भयो त साथीहरू, तपाईँहरूले त पक्कै पनि थाहा पाइसक्नुभयो साथीहरू। र यता भने दाजु भाउजूहरूलाई कसैलाई पनि केही थाहा छैन साथीहरू। र पक्कै पनि थाहा पाउनुको निम्ति साथीहरू पुरा कोसिसमा छन् साथीहरू। आफ्नो दाजुभाइहरू अब होसमा आइसकेपछि भूमिकालाई के भन्लान् त आफ्नो दाजु भाउजूहरूले, सुन्नुहोला।
बहिनी, भन्नु न के भयो तपाईँलाई?
एक्सिडेन्ट भयो? कसले?
के भयो भन्नु न।
केही पनि भएको छैन मलाई। तपाईँहरू किन यसरी आत्तिराख्नु भएको छ? मलाई केही पनि भएको छैन, छोडिदिनु। म माथि जान्छु।
अनि कसरी यतिको चोट कसरी लाग्यो त?
त्यही भनेको यहाँ रक्तमै भयो मुखा, के हो भन्नु त?
केही पनि भएको छैन। तपाईँहरू सबैजनाले मलाई किन यसरी घेरेर राख्नु भएको? मलाई केही पनि भएको छैन। माथि जान्छु।
ए नानी, तिमी किन आफ्नो परिवारसँग यसरी झुट बोल्दैछौ? तिमीलाई के भएको मलाई राम्रोसँग थाहा छ।
ओ my God. साथीहरू, आखिरमा भूमिकालाई के भएको छ भनेर आफ्नो दाजुहरूले सोद्धा पनि साथीहरू भूमिकाले भनेका छैनन्। र त्यसै बेलामा त्यसै बखतमा भने साथीहरू छिमेकी आएर तिमीलाई के भएको छ भनेर अब सबै कुरा भनिदिन्छन् जस्तो छन् साथीहरू। आखिरमा भनिसकेपछि आफ्नो दाई भाउजूहरूले के सोध्लान् के भन्लान् भनेर भूमिकालाई डर त्रास भइरहेको छ साथीहरू। सुन्नै त छिमेकीले के भन्छन् होला।
ओइ नानी, तिमीलाई के भएको? तिम्रो परिवारको अगाडि म भन्देऊ।
के भन्न खोज्नु भएको हो तपाईँले? के थाहा छ तपाईँलाई? मलाई केही त भएको छैन।
नानी, के भएको तँलाई?
ओ my God.
किन डराएको? तेरो बारेमा मलाई केही थाहा छ जस्तो छ।
के थाहा छ तपाईँलाई? भन्नुहोस् त।
यी नानी हेर्दा मात्रै सोझी हुन्, काहीँ नभएकी उत्ताउली छिन्। यिनलाई मैले देखेदेखि कहिले एक्लै देखेको छैन। कहिले केटासँग बाइकमा मस्किँदै हिँडेकी हुन्छन्, कहिले पार्कमा गएर मस्केकी हुन्छन्, कहिले केटाकै घरभित्र गएर घरबाट बाहिर निस्केको देख्छु। मलाई त्यस्तो यी नानीको चियो चर्चो गरेर हिँड्नुपर्ने त केही आवश्यक थिएन, तर यिनले मेरो छोरीको सङ्गत गर्ने भएर आफ्नो छोरीको साथीको स्वभाव कस्तो रहेछ भनेर यिनलाई मैले नजर लगाइराखेकी थिएँ। तर यी नानीको चर्तीकला मलाई ठिक लागेन। हेर नानी, यो उमेरमा आफूले आफूलाई सम्हाल्न सकिएन भने जिन्दगी बर्बाद हुन्छ। यस्तो जाबो पैसा त कुकुरलाई पनि आउँछ, पैसा आयो भन्दैमा।
साथीहरू, आखिरमा सबै कुरा भने भूमिकाको पोल खोलिदिएका छन् छिमेकीले। साथीहरू, तपाईहरुलाई के लाग्छ त साथीहरू, के भूमिकाले यस्तै गरेका थिए कि थिएनन् त? तर पनि साथीहरू, भूमिकाले सबै गरेका चर्ती कला भने आफ्नो दाइहरूलाई सुनाइदिइसकेको छन् छिमेकी दिदीले। अब यो कुरा प्रमाणित भयो भने, साँच्चीकै हो भने दाइले, भूपेन्द्रले र आफ्नो दाइले अनि भाइले के गर्लान् त साथीहरू? अब भने भूमिकाको चर्ती कला पनि अब समाप्त हुन लागिसकेको छ साथीहरू, हेर्नुहोला अन्तिमसम्म।
बिग्रेर हिँड्नु हुँदैन। आफ्ना बाउ आमा दाजु भाइको इज्जतको पनि ख्याल गर्नुपर्छ। छोरी मान्छेलाई इज्जत जोगाएर हिँड्न धेरै गाह्रो हुन्छ। एकचोटि गएको इज्जत फर्केर आउँदैन नानी। तिमीलाई त्यही केटाले होइन यो अवस्थामा पुर्याएको, अब समाजमा कसरी मुख देखाएर हिँड्छौ?
ओ my God.
मैले त सोचेकी थिएँ यो घरमा यी नानी एक्लै भाडामा बस्दी रहेछन्, आफूलाई सम्झाउने बुझाउने मान्छे कोही नभएर यसरी छाडा भएर हिँडेकी होलिन् भनेर। तर यस्ता दाई हुनुहुँदो रहेछ, भाउजूहरू हुनुहुँदो रहेछ। एउटी भाकी बहिनीलाई तपाईँहरूले सम्झाउन सक्नुहुन्न? हेर्नुहोस् त, तपाईँहरूले छाडा छोडिदिएको कारणले गर्दा तपाईँकी बहिनीको के हालत बनाइदियो त्यो केटाले। हुन त आजभोलि धनी धनी मान्छेका छोरीहरू बिग्रेको देख्छु। पैसै ठुलो हो, पैसा भएपछि जे पनि गर्न सकिन्छ जस्तो गर्छन् कोही कोही धनी मान्छेहरू, अनि लास्टमा आएर यही हालत हुन्छ। अलि विचार पुर्याऊ है नानी, विचार पुर्याऊ। धन्न यो अवस्थामा मात्र पुर्याएछ, मारेरै फाल्दा भए के हुन्थ्यो?
साथीहरू, कतै कतै छिमेकीको कुरो पनि एकदमै सही कुरो हुन्छ साथीहरू। अर्ती उपदेशको निम्ति भने एकदमै छिमेकी दिदीको कुरो सही हो। तपाईहरुलाई के कस्तो लाग्छ त छिमेकी दिदीको कुराकानीहरू साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र अब भूमिकालाई भने आफ्नो दाइहरूले के गर्लान् त अब साथीहरू, यो सत्य कुरा प्रमाणित भयो भने आफ्नो दाइले बहिनीलाई के गर्लान् त साथीहरू? दाइहरूले यति ठुलो भरोसा गर्दै गर्दै आएका थिए, अब भने यस्तो गरिसकेपछि, यस्तो सुनिसकेपछि के गर्लान् त साथीहरू? हेर्दै जानुहोला भिडियो।
आजभोलि कस्ता कस्ता घटनाहरू घटिरहेका छन् थाहा होला नि तिमीलाई।
भूमिका, म यो के सुन्दैछु? उहाँले भनेको कुरा सत्य हो?
चुप लाग तिमी। दुनियाँको कुरा सुनेर आफ्नो बहिनीलाई गाली गरेर हुन्छ? के भएको त बहिनीले बोलिहाल्नुहुन्छ। भन्नुहोस् त के भएको बहिनी?
साथीहरू, भूमिकाको भाउजूले पनि अहिले भने एकदम सही कुरा गरेका छन् साथीहरू, एकदम बुझ्ने छन् जस्तो छन् साथीहरू। तर अब भूमिकाले सत्य कुरा भन्लान् कि नभन्लान् त साथीहरू? भनौँ भने डर छ साथीहरू, नभनौँ भने यस्तो हाल छ साथीहरू। अब के भन्छन् त भूमिकाले, हेर्नु होला है त।
अब केही भन्दिनन् तपाईँहरूकी बहिनीले, गल्ती यिनैको छ। अब केटाले भन्दा बढी केटीले केटो पछ्याएपछि परिणाम यस्तै हुन्छ। पहिला पहिलाका केटीहरू त केटासँग बोल्न नजिक पर्न लजाउँथे, तर आज भोलिका कोही कोही केटीहरू त के भएका, बरु केटो लजाउला केटीहरू लजाउँदै लजाउँदैनन्। हो त्यही नलजाएर लाज पचाएर हिँड्नुको परिणाम यी
होइन साथीहरू, छिमेकी दिदीले पनि एकदम सही कुरा भनेको छन् साथीहरू। पहिलाको केटीहरू भने पुरा लजाउँथे, अहिलेको केटीहरू भने बरु केटा लजाउलान्, केटी मरि गए पनि लजाउँदैनन् भनेर भनेका छन् साथीहरू। के कस्तो लाग्यो त साथीहरू छिमेकी दिदीको कुरो? यदि तपाईँहरूलाई जे जस्तो लागे पनि साथीहरू, छिमेकी दिदीको कुरो सही या गलत हो भनेर कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त साथीहरू।
यस्तै हुन्छ।
चुप लाग्नु तपाईँ। चाहिने नचाहिने बोलेर मेरो परिवारको अगाडि तपाईँ मलाई नराम्रो बनाउन खोज्दै हुनुहुन्छ। त्यस्तो केही पनि होइन दाइ भाउजू।
ल नानी ल, तिमीले तिम्रो दाई भाउजूसँग झुटो बोले पनि आफ्नो मनसँग झुटो बोल्न त सक्दिनौ। अलि विचार पुर्याऊ, नत्र जीवनमा पछुताउनु बाहेक अरू केही पनि बाँकी नरहला नि। यस्ता झुटो बोल्नेसँग के कुरा गर्नु? ल आफ्नो बहिनीलाई अलि सम्हाल्नुहोस् है। एउटै बहिनी हो जस्तो छ तपाईँहरूको कुरा सुन्दा। एउटै भएकी बहिनीले पनि यसरी गति छाडेपछि बाउ आमा दाई भाउजू भाइ बुहारीले कसरी समाजको अगाडि मुख देखाउनु?
साथीहरू, तपाईँलाई के कस्तो लाग्छ है त छिमेकी दिदीको कुरो? मलाई भने एकदमै 100मा 100% नै ठिक लागिरहेको छ साथीहरू। तपाईँहरूलाई पनि के कस्तो लाग्छ साथीहरू? ठिक लाग्यो या नलागे पनि साथीहरू कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनु भने नभुल्नुहोला साथीहरू।
छ्या।
Bhumika, please clear us, what is the matter?
त्यस्तो केही पनि होइन भाउजू।
त्यत्तिकै मान्छेले जे पनि भन्न सक्छ। तपाईँले केही नगरी अब हिँडे हो अरू केटाहरूसँग। को हो त्यो? यत्रो चोट लगाउन सक्ने हिम्मत कसरी गर्यो भन्नु न हामीलाई। यत्तिकै जना छौँ त हामी।
धेरै केटा किन तिमीहरू चुपचाप छौ? भूमिकाको कुनै केटासँग सँग थियो थाहा छ तिमीहरूलाई?
सङ्गत त दाइ अब यतिको उमेरमा कलेज पढ्नेको त सङ्गत भइ नै हाल्छ, त्यो खास ठुलो कुरो त होइन। तर यसको यस्तो हालत बनाउँछ भन्ने त यो हुनै सक्दैन। भूमिका, खास कुरो के हो भन छिटो, बोल भनेको।
साथीहरू, अब भने भूपेन्द्रले पनि कुरा खोज्दैछन् साथीहरू भूमिकाबाट। साथीहरू, आखिरमा किन यतिका चोट पर्यो त भूमिकालाई? हुन त आफ्नो दाईहरू भएको कर्तव्य निभाउनु नै पर्छ साथीहरू। र के भएको कसो भएको हो भनेर चाहिँ अब यता भूमिकाले भनिदिएको भए साथीहरू दाईहरूले त्यो मान्छेलाई त्यतिकै छाड्ने थिएनन्। तर भूमिकाले नै नभनेपछि के थाहा, नबोली कसलाई के थाहा हुन्छ र साथीहरू। र अब कतै भन्छन् कि साथीहरू, हेर्नुहोला है त।
त्यस्तो केही पनि होइन। कुनै केटाले गर्दा मेरो यो हालत भएको पनि होइन। मेरो त एकजना केटी साथीसँग झगडा परेको थियो, त्यही भएर मेरो यस्तो अवस्था भएको हो। केही पनि भएको छैन दाइ, तपाईँहरू कसैले पनि चिन्ता गर्नु पर्दैन, म एकदम ठिक छु।
ठिक छस् भने बेहोस कसरी भइस्? तेरो हालत कसरी भयो? बल्ल बल्ल कति वर्षपछि दाइ भाउजू आउनुभएको छ, घरमा कति खुसीको माहौल होला भन्ने सोचेको थिएँ, तर यस्तो दिन देख्नु पर्यो मैले।
दाइ छोडिदिनुहोस्, गाली नगर्नु यसलाई। यसै त सुकेर मर्न लागिसके, झन् हामी सबैजनाले गाली गर्न थाल्यो भने झनै
साथीहरू, यता भीम पनि अहिले भने सुत्रेर एकदम सही सही कुरा मात्रै गर्न थालिसकेको छन् साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त? कतिको खुसी हुनुहुन्छ साथीहरू भीम सुत्रेर? यदि तपाईँहरूलाई सही लागे पनि विषय लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त साथीहरू भीमको बारेमा।
सुकेर मर्छ। बरु यसलाई आराम गर्न दिउँ। धेरै गाह्रो भएको भए हस्पिटल लिएर जाउँ। तँलाई धेरै गाह्रो भएको छ?
छैन, केही पनि भएको छैन मलाई। म एकछिन माथि गएर आराम गरेँ भनेदेखि ठिक हुन्छ।
बल्ल बल्ल आउनुभएको दाइ भाउजूको अगाडि त्यो को को मान्छेले त्यस्तरी भनेर गएको छ। यदि त्यसले भनेको कुरा सत्य निस्क्यो भने तेरो लागि म जतिको नराम्रो कोही पनि हुँदैन रहेछ।
सत्य कुरा निस्किनको लागि कस्तो डिसिप्लिनमा राख्यौ, कसरी केयरिङ गर्यौ भन्ने कुरामा भर पर्छ। मैले पटक पटक हाम्रो एउटी मात्रै बहिनी हो, विशेष केयर गर है, नेपालमा कस्ता कस्ता घटना घटिरहेका छन् भनिरहेको हुन्थेँ। तर अहिले बहिनीको यस्तो हालत देख्दा मलाई कति गाह्रो भइरहेको छ, म शब्दमा भन्न सक्दिनँ।
अब के गर्नु दाइ, यत्रो भयो कि बहिनीको पछि पछि लाएर हिँड्ने पनि कुरो भएन। सक्दो त सम्झाएकै हो, त्यस्तो के गर्नु दाइ, चिन्ता नगर्नुहोस्। अब खासमा कुरा के हो, यसले हजुरको बुहारीलाई सबै भन्छ। छ भने दाइ भन्छ।
साथीहरू, भूपेन्द्रको दाई बाहिर बसेर पनि धेरै कुरा बुझ्ने रहेछन् साथीहरू। आफ्नो भाइहरूलाई अनि आफ्नो बहिनीहरूलाई यति धेरै माया गर्ने, एउटै मात्रै बहिनीलाई यति धेरै तिनजना दाजुभाइले यति धेरै माया गर्ने, तर त्यो माया भने भूमिकाले बुझ्दैनन् साथीहरू। दाजुभाइको नाक काटिदिने भइसकेका छन् साथीहरू। के भएको होला साथीहरू? हुन त पहिले भुन्टीलाई धोका दिएको पापको फल होला साथीहरू। र अब भूमिकाले सत्य कुरा भन्लान् कि नभन्लान् त साथीहरू?
भूमिका, जेन्ट्सहरू सबैजना माथि गइसक्नु। के कुरा हो? What is the truth? Please share with us. हामीलाई भन्नुहोस् त, हामी केही गर्दैनौँ। यो चोट कसरी लाग्यो? त्यो मान्छेले भनेको कुरा साँचो हो? को हो त्यो मान्छे? तपाईँलाई के भयो ल भन्नु त? तपाईँको केही गल्ती छ कि छैन? नबोली कसरी थाहा हुन्छ? मैले त सकिनँ, तिमी सोध है के भएको, मलाई भन्नु नै भएन। प्लिज टेक केयर, हामीलाई भन्नुहोस् है,
साथीहरू, भूमिका पनि त्यति राम्रो आफ्नो भाउजूले सोद्धा पनि आखिरमा किन चुपचाप छन् त साथीहरू? हुन त गल्ती त उसैको छ भनेर हामीले स्योर पनि बुझ्न सकिन्छ साथीहरू। तर यति राम्ररी आफ्नो भाउजू दाजुहरूले सोद्धा पनि केही पनि बोलेका छैनन्। आखिरमा किन नबोलेको भन्ने कुरो त यहीँबाट स्पष्ट नै हुन्छ साथीहरू। हेर्नुहोला अन्तिमसम्म भिडियो।
हामी छौँ।
नन्ना बहिनी, ठुली भाउजू ठुली भाउजू भन्नुहुन्थ्यो, कति माया गरे झैँ गर्नुहुन्थ्यो। ठुली भाउजूले यस्तो मायाले सोद्धाखेरि भन्न पर्दैन के भयो भनेर। के भयो?
भाउजू, मलाई के भएको छैन।
अचम्म अब केही भएन भन्नुहुन्छ, चोटै चोट छ, त्यही हो।
eSewa presents Bhunti, powered by.
उता आँगनभरि खेल्थे, कति रमाइलो हुन्थ्यो।
साथीहरू, आखिरमा भूमिकाले सही कुरो त बताएनन् साथीहरू। यस सही कुरा बताए पनि नबताए पनि साथीहरू सबै निर्धक्क भएर चाहिँ कुरो खोलेनन् साथीहरू। र यता पनि बालकुमारी यानि कि भूपेन्द्रको आमा यति धेरै चिन्तितमा छन् साथीहरू। अब भने अहिले घाइते अवस्थामै केही केही चिन्ता लिएर बसिसकेका छन् घाइते अवस्थामै साथीहरू। अब पहिलेको जस्तै हुनलाई हुन खोजेछन् साथीहरू। र राम्रो भइसकेपछि त पहिलेको जस्तै अवस्थामा पहिलेको जस्तै बेहोरा हुन्छ नै होला भन्ने हामीले पनि बुझ्न सकिन्छ साथीहरू।
तर के गर्नु, अहिले एक्लै छु, सुनसान छ घर। जब बुढेसकाल लागेर साथको आवश्यकता पर्छ तब छोराछोरी सबै पाखा लागे। के हो यो जिन्दगी?
नमस्कार है हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। म त छक्क परेँ त। होइन हजुर, यहाँ कसरी?
कसरी हुनु नि हजुर, म यहाँ आउँदा अचम्म।